परमेश्वरको वचनलाई चाहिँ बाइबलमा परमेश्वरको व्यवस्था भनेको छ, लज अफ गड भनेको छ, कोही ठाउँमा चाहिँ टेस्टिमनी अफ गड भनेको छ। अनि त्यो लले चाहिँ जहिले पनि काम गर्छ। ल अफ ग्राभिटीले संसारको कुनै पनि ठाउँमा काम गर्छ, त्यसले मान्छे छुट्याउँदैन। त्यसरी नै ल अफ प्लान्टिङ र हार्भेस्टिङ भन्ने जो छ, सही कन्डिसन चाहिँ छ भनेदेखि मकैको दाना यहाँ पनि फल्छ अनि अमेरिकामा पनि फल्छ, किनभने त्यो एउटा ल हो। परमेश्वरको वचन चाहिँ उहाँले तोक्नु भएको फिजिक्सको नियमभन्दा पनि या बायोलोजीको नियमभन्दा पनि शक्तिशाली नियम हो। त्यसले सबै ठाउँमा काम गर्छ। आज म तपाईँलाई जुन कुरा सिकाउन लागेको छु यसलाई ध्यानपूर्वक सुन्नुभयो अनि यसलाई प्रयोग गर्ने तपाईँले फैसला चाहिँ गर्नुभयो भनेदेखि आउँदो हप्ता तपाईँको मुखमा कथा हुनेछ, तपाईँसित भन्नका लागि साक्षी हुनेछ। किनभनेदेखि टेस्टिमनीको प्रिन्सिपल चाहिँ टिचिङभित्र हुँदछ, टिचिङको डेमोन्स्ट्रेसन चाहिँ जहिले पनि टेस्टिमनीभित्र हुँदछ। लुका 5 अध्यायको 4 देखि 6 अनि लुका 5 अध्यायकै 10 अनि 11 पदलाई म तपाईँको बिचमा पढ्छु अनि आजको टिचिङलाई हामी सुरु गर्छौँ। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। लुका 5:10-11। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। पहिलो खण्डमा रातभरि जाल हानेर पनि माछा परेको छैन। अनि पत्रुस हैरान भएर बिहानको समय जाल धुँदै गर्दाखेरि प्रभु येशूले पत्रुसलाई भन्नुभयो, मैले देखाउँदै गरेको यता गहिरो ठाउँपट्टि लैजाऊ अनि माछा पक्रनलाई जाल हान। प्रभु येशूले भनेको कुरालाई जसै पत्रुसले नि दिमागले भन्दैछ हुँदैन होला भन्ने, र पनि उहाँले भनेको कुरालाई गर्नका लागि जब पाइला चाले केही कुरा घटना सुरु भएको छ। त्यसै गरी तपाईँले दोस्रो खण्डमा पनि हेर्नुभयो भनेदेखि प्रभु येशूले पत्रुसलाई भन्नुभएको छ, अबदेखि उसो तिमीहरू मानिसहरू पक्रने जालहारी हुनेछौ। अनि पत्रुसले त्यो सुन्ने साथ गर्नका लागि पाइला उचालेको छ अनि त्यसले पत्रुसको जीवन बदलिन सुरु भएको छ। त आज म तपाईँलाई शक्तिशाली कुरा के बताउन लागेको छु भने, परमेश्वरको वचन जब सुन्छौँ, हामी गर्नका लागि जसै पाइला चाल्छौँ, त्यसले तपाईँको जीवनमा बदलाव ल्याउन सुरु गर्दछ। यहाँनिर तपाईँले यसो हेर्नुभयो भने रातभरि जाल हाने, माछा परेको छैन, तर प्रभु येशूले जसै भन्नुभयो, मैले देखाउँदै गरेको यता गहिरोपट्टि लैजाऊ अनि जाल हान, पत्रुसले झट्टै जाल टिपिहाले। रातभरि यहीँ जाल हानेको परेन, तरै पनि तपाईँले भन्नुहुँदैछ, त्यसले गर्दा मलाई हुँदैन जस्तै लागे तापनि म तपाईँले भनेको अनुसार गर्छु। त्यसको बादमा पनि तपाईँले हेर्नुभयो भने, मेरो पछि आओ, म तिमीहरूलाई आजदेखि उसो चाहिँ माछा पक्रने जालहारी होइन, मानिस पक्रने जालहारी बनाउँछु मात्रै भनेका थिए। पत्रुसले यस्तो चाहिँ फैसला लिए त्यो वचन पालन गर्नको लागि कि उसले आफ्नो सारा बिजनेस छोडे, उसले आफ्नो सारा जाल छोडे, नाउ छोडे, अनि यीशुले भनेको वचनमाथि पाइला उचाल्न उसले झट्टै सुरु गरिहाले। तर यी दुवैवटा घटनामा तपाईँले हेर्नुभयो भने पत्रुसले सुन्दै गरेको कुरालाई गर्नका लागि जसै पाइला चाले, अचम्म तरिकाले उसको जाल चाहिँ माछाले भरियो। जब हामी वचन सुन्दै गर्दाखेरि गर्न डिसाइड गर्छौँ अनि गर्नका लागि जब पाइला चाल्छौँ, आश्चर्य कर्म हुन सुरु हुन्छ, परिवर्तन आउन सुरु हुन्छ, केही कुरा चाहिँ बदलिन सुरु भइहाल्दछ। दोस्रो घटनामा तपाईँले हेर्नुभयो भने पत्रुस जीवनभर माछा मारेर घर पाल्ने मान्छे, तर मेरो पछि आऊ, म तिमीलाई मानिसहरूको जालहारी बनाउँछु मात्र भन्दाखेरि पत्रुसले यस्तो ठुलो फैसला लिए, आफ्नो सारा जाल छोड्ने, आफ्नो सारा बिजनेस छोड्ने, अनि येशूले भनेको कुरालाई पछ्याउने उसले फैसला लिए। अनि त्यो एउटा फैसलाले उसलाई जालहारीदेखि येशूको चेलामा परिणत गर्यो। अनि अलिक बादमा गएर हेर्नुभयो भने ऊ चेला मात्र रहेन, एक प्रेरितमा परिवर्तन भए। पहिलो शक्तिशाली कुरा म तपाईँलाई के बताउन लागेको छु भने, डुइङ is very powerful. गर्नु चाहिँ साह्रै शक्तिशाली हुन्छ, किनकि सुन्दै गर्दा होइन, तर गर्छु भनेर जसै तपाईँले पाइला उचाल्नुहुन्छ, परिस्थिति त्यति बेला बदलिन्छ, जीवन त्यति बेला बदलिन्छ, घटना त्यति बेला बदलन्छ, आश्चर्य कर्महरू चाहिँ त्यति बेला हुँदछ। कैयौँचोटि चर्चलाई लाग्ने एउटा बानी चाहिँ के हो भनेदेखि मिठो वचन सुन्नु अनि आशिषित भएर घर फर्किनु अनि गएर नगर्नु। रोमी 10 अध्यायको 17 पदले भन्दछ, विश्वास चाहिँ सुन्नुबाट आउँछ। के सुन्नु? परमेश्वरको वचन सुन्नुबाट विश्वास उत्पन्न हुन्छ। तपाईले सुन्दै गर्दाखेरि जब चङ्गाईको वचन सुन्नुहुन्छ, जाति हुन्छु भन्ने विश्वास उत्पन्न हुन्छ। जब तपाईले वचन सुन्नुहुन्छ, परमेश्वरले जुटाउनु हुने रहेछ भन्ने विश्वास उत्पन्न हुन्छ। परमेश्वरले सुरक्षा दिनुहुने रहेछ भन्ने विश्वास उत्पन्न हुन्छ। तर तपाईले भित्र जुन विश्वास सुन्दाखेरि उत्पन्न भएको महसुस गर्नुहुन्छ, त्यस विश्वासलाई चाहिँ तपाईले आज्ञाकारितामा व्यक्त गर्न जरुरी छ। त्यो विश्वास तपाईले एक्सनमा व्यक्त गर्न, बिहेभियरमा व्यक्त गर्न चाहिँ जरुरी छ। अनि जसै तपाईले सुन्दै गर्दाखेरि उत्पन्न भएको विश्वासलाई नि कार्यमा परिणत गर्नका लागि जब पाइला चाल्नुहुन्छ, तपाईले पत्याएका कुरा घटनामा देखा पर्न सुरु हुन्छ। यसर्थ तपाईँ जसले वचन सुन्दै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ, किनकि सबै कुरा चाहिँ सुन्नुबाट नै सुरु हुन्छ, तर सबै कुरा सुन्नुमा नै अन्त चाहिँ हुँदैन। तपाईँले सुन्ने आदतको साथमा अर्को एउटा आदत पनि थप्न जरुरी छ। अनि त्यो आदत चाहिँ हो, म जे सुन्दैछु झट्टै गर्न सुरु गरिहाल्छु। किनभनेदेखि विश्वास जहिले पनि के हो? आज्ञाकारिता हो। हामीले कुनै कुरालाई पत्याउँछौँ, विश्वास गरे पनि भन्छौँ, तर गर्नका लागि पाइला चाहिँ उचाल्दैनौँ भनेदेखि त्यो विश्वास होइन, त्यो एउटा मेन्टल एग्रिमेन्ट मात्र हो, एउटा मानसिक सहमति मात्रै हो। उदाहरणको लागि जब हामी भेटी दिनका लागि आँट गर्छौँ, जब दशांश ल्याउने आँट गर्छौँ, हाम्रो खाँचो र अभावको बिचमा पनि हामीले परमेश्वरलाई दियौँ भने परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा हामी पत्याउँछौँ अनि आमेन भन्छौँ, प्रेज the lord भन्छौँ। तर चर्च सकिएर गएपछि हामी दशांश ल्याउने डिसिजन चाहिँ लिँदैनौँ भनेदेखि तपाईँ सत्यसित सहमत त हुनुहुँदैछ, तर त्यो चाहिँ विश्वास होइन। किनकि परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा सुन्दै गर्दाखेरि तपाईँको जीवन बदलिँदैन। तर जब तपाईँले परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरालाई विश्वास गरेर जब तपाईँले दशांश ल्याउने फैसला गर्नुहुन्छ, जब भेटी चढाउने फैसला गर्नुहुन्छ, जब गरिब दुखीलाई दिने फैसला गर्नुहुन्छ, त्यो दिँदै गर्दाखेरि चाहिँ परमेश्वरको प्रशस्तता खुल्न सुरु हुन्छ। तपाईँले चङ्गाइलाई विश्वास गर्नुहुन्छ, तर आफू बिमार हुँदाखेरि चङ्गाइलाई ग्रहण गर्नका लागि पाइला चाहिँ चाल्नुहुन्न भनेदेखि त्यो चाहिँ मेन्टल एग्रिमेन्ट मात्र हो, फेथ होइन। धेरै मान्छेले चाहिँ कुनै कुरासित सहमत हुनुलाई नै विश्वास सोच्दछ। तर याद राख्नुहोस्, जबसम्म हामी विश्वासलाई गर्नुमा, कार्यमा, बिहेभियरमा व्यक्त गर्दैनौँ, विश्वास आफैले तपाईँको आश्चर्य कर्म जन्माउन सक्दैन। तपाईँले बाइबलमा हेर्नुभयो भने एउटा खण्डमा तपाईँलाई अब लैजाँदैछु है त। याकुब 2 अध्यायको 20 देखि लिएर 24 पदमा तपाईँ मूर्ख हो, काम बिनाका विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रो पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र तिमी देख्दछौ कि तिनको कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र शास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। अब्राहमलाई चाहिँ बाइबलमा फादर अफ फेथ भनिन्छ, विश्वासको बाबु, विश्वासको पिता। परमेश्वरले उसलाई 75 वर्षको उमेरमा म तँलाई असङ्ख्य जातिको बाबु बनाउँछु भनेर जब भन्नुभयो, उसले पत्याए अनि आफ्नो देशलाई छोडेर परमेश्वर देखाएको दिशापट्टि गए। 100 वर्षको उमेरमा उसले छोरो जन्माए, बुढेसकालमा जन्मेको छोरो कस्तो मूल्यवान हुन्छ, त्यही पनि एउटै मात्र छोरो। तर इसहाक बढेर जब 24-25 वर्षको भयो, एकदम जवान तन्नेरी, अनि अब्राहमले इसहाकमा हेर्दाखेरि उसको भविष्य देख्दथ्यो। तर एक दिन परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम, तैँले तेरो छोरालाई साह्रो माया गर्दा रहेछस्, तर तैँले माया गरेको छोरोलाई मोरियाको डाँडामा लैजा अनि मेरो अगाडि होम बलि गरिदे। हेर्दाखेरि कस्तो निर्दय हुन्छ है त। तैँले मेरो कुरालाई अगाडि राख्छस् कि तैँले तेरो कुरालाई अगाडि राख्छस् भन्ने कुराको टेस्ट परमेश्वरले अब्राहमलाई गर्दै हुनुहुन्छ। अब्राहमलाई सुन्दाखेरि कस्तो चाहिँ भयो होला त्यो छोरोलाई परमेश्वरको अगाडि बलिदान गर्नु। तर हिब्रू 11 अध्यायले के भन्छ भने अब्राहमले माने। उत्पत्ति 22 अध्यायमा यो घटना पाउनुहुन्छ। अब्राहमले परमेश्वरले भनेको कुरा माने, छोरालाई लिएर मोरियाको डाँडामा गए अनि छोरालाई बाँधेर वेदीमा चढाए अनि अब्राहम हातमा छुरी लिएर केटोलाई बलिदान गर्न तत्पर भए। हिब्रू 11 अध्यायले के भन्छ भनेदेखि अब्राहमले यहाँसम्म पत्याएर यो परमेश्वरले दिएको छोरा हो अनि परमेश्वरले यसबाट चाहिँ जाति उत्पन्न गर्छु भनेर भन्नुभएको छ। यसो त मैले बलिदान नै गरेँ भने पनि म फर्किँदाखेरि चाहिँ छोरो परमेश्वरले बौराएर पनि फर्काइदिनु हुनेछ। यसर्थ उसले नि छोरोमाथि छुरी उचाल्नु चाहिँ हिचकिचाएन। अनि जसै अब्राहमले आफ्नो छोरोलाई बलिदान गर्नको लागि छुरी यसो मात्र उचालेका थिए, परमेश्वरले भन्नुभयो, अब्राहम, अब्राहम, तेरो हात नउठा, मैले चाल पाएँ कि तैँले म माथि विश्वास गर्दो रहेछस्। अनि याकुबले के भन्छ भने अब्राहमको त्यो आज्ञाकारितालाई चाहिँ परमेश्वरले हेर्दाखेरि नि यस्तो मिठो, यस्तो सुन्दर कुरा देख्नुभयो अरे। परमेश्वर अब्राहमलाई भन्नुभयो अरे, आजदेखि तँ धर्मी मान्छे, किनकि तैँले मलाई विश्वास गरिस्, तेरो विश्वासले गर्दा तँ धर्मी ठहरिएको छस्। इङ्ग्लिसमा के भन्दछ? By faith it was accounted to him righteousness भनेर भन्छ है त। सो तपाईँलाई थाहा छ राइचसनेस भनेको के हो? Right before God. परमेश्वरले अब्राहमको विश्वासलाई नै अब्राहमले जसै आज्ञाकारिताद्वारा व्यक्त गरेको देख्दाखेरि चाहिँ परमेश्वरले भन्नुभयो अरे, you are the right person, तँ चाहिँ मेरो अगाडि यस्तो सही व्यक्ति होस् जसमा म मेरो आश्चर्य कर्मलाई प्रकट गर्न सक्छु। तँ मेरो अगाडि यस्तो खालको सही मानिस होस्, राइट पर्सन होस् जसमा म मेरो भलाइलाई देखाउन सक्छु। You are qualified. अनि परमेश्वरले अब्राहमको जीवनमा आफ्नो भलाइलाई प्रकट गर्न सुरु गर्नुभयो। जब तपाईँले नै विश्वासलाई आज्ञाकारिताद्वारा व्यक्त गर्नुहुन्छ नि, तपाईँ धर्मी ठहरिनुहुन्छ, जसमा चाहिँ परमेश्वरले आफ्नो महिमा, आफ्नो आश्चर्य कर्म, आफ्नो भलाइ देखाउन सक्नुहुन्छ। आज यो वचन सुन्दै गर्दाखेरि मनमा फैसला लिनुहोस् कि म जे सुन्दैछु प्रभु, अबदेखि म गर्न सुरु गर्छु। यहाँ के लेखेको छ भने तिनको कामहरू सँगसँगै विश्वास क्रियाशील थियो। अर्को शब्दमा भन्नु हो भने विश्वास अब्राहमले गरेको थियो, तर विश्वासले उसको कार्यमा चाहिँ एक्टिभ हुने मौका पायो। फेथलाई रिलिज गर्ने, विश्वासलाई सक्रिय रूपमा प्रयोग गर्ने शक्तिशाली तरिका चाहिँ के हो? तपाईँले जुन कुरालाई पत्याउनुहुन्छ त्यसलाई गर्न सुरु गर्नुहोस्। कतिले मनमा के भन्छ भने म विश्वास त गर्छु कि पास्टर बाउ, तर खै मलाई शङ्का लागि त हाल्छ। विश्वास त गर्छु कि तर मलाई डर लागिहाल्छ। म तपाईँलाई गहिरो कुरा भनिदिउँ, बाइबलको सबै विश्वासको हिरोजहरूलाई नि पत्याउँदै गर्दाखेरि चाहिँ डरले चाहिँ सताएकै हो, भरे भएन भन्ने शङ्का पनि आएकै हो। यसकारण विश्वास चाहिँ डरको अनुपस्थिति होइन। विश्वास गर्दै गर्दाखेरि तपाईँलाई शैतानले तपाईँको भित्र डर हाल्ने कोसिस गर्दै नै गरेको हुन्छ। भएन भने के हुन्छ भन्ने प्रश्न पनि आउँदै गरेको हुन्छ। हुँदैन होला भने भुटभुटी पनि भित्र लाग्दै नै गरेको हुन्छ। तर विश्वास चाहिँ डर अनुभव नगर्नु होइन। विश्वास चाहिँ के हो? डरको बिचमा पनि परमेश्वरको कुरालाई पत्याउनु अनि त्यस अनुसार गर्नु, पाइला चाल्नु। हरेकपल्ट तपाईँले रोगीमाथि जाति हुनका लागि हात राख्दै गर्दा तपाईँलाई भएन भन्ने प्रश्नले सताउँछ। हरेकपल्ट परमेश्वरले भनेको कुरालाई गर्नका लागि पाइला चाल्दै गर्दाखेरि भरे भएन भनेदेखि मेरो अवस्था के हुन्छ भने जोखिम सधैँ नै छ। तर फेथ चाहिँ के हो भनेदेखि नि, जोखिमको बिचमा होइन होला भन्दै गरेको कुराको बिचमा पनि आफ्नो अनुभूतिलाई पर सारेर परमेश्वरले भनेको कुरालाई गर्नतर्फ पाइला उचाल्नु चाहिँ के हो? विश्वास। अनि आश्चर्य कर्म चाहिँ त्यति बेला जन्मन्दछ। अर्को कुरा यहाँ पनि के पनि भनेको छ, कामद्वारा नै अब्राहमको विश्वास पूर्ण भएको थियो। हेर्नुहोस् है, faith found its completion in his work. यसर्थ कार्य के हो भन्नुहुन्छ भने विश्वासको अभिव्यक्ति हो। विश्वास के हुन्छ भन्नुहुन्छ भने त्यो चाहिँ कार्यको के हो? आधार हो। दुईवटा कन्ट्राडिक्टिभ कुराहरू होइनन्। यसर्थ हामी सबैको विश्वास चाहिँ काममा व्यक्त हुन चाहिँ, आज्ञाकारितामा व्यक्त हुन जरुरी छ। वचन सुन्दै गर्दाखेरि तपाईँको भित्र उत्पन्न भएको विश्वासलाई तपाईँले वचन सुनिसक्ने साथ गएर जब व्यवहारमा उतार्न सुरु गर्नुहुन्छ, त्यति बेला तपाईँले पत्याएका कुरा चाहिँ जन्मन सुरु हुन्छ। यसलाई चाहिँ म कसरी भन्छु भने, एउटी आमाले गर्भधारण गर्दछ अनि गर्भधारण गरेको बेलामा कसरी पनि देख्दैन, किनकि त्यो एउटा सेल मात्र हुँदछ। अनि हरेक दिन उसको गर्भमा त्यो कुरा बढ्दै जान्छ, तर बाहिर देखा परेको हुँदैन। विश्वास गर्दै गर्दाखेरि नि you are conceiving. विश्वास गर्दै गर्दा तपाईँले आफ्नो परिवर्तनलाई गर्भधारण गर्दै हुनुहुन्छ, आफ्नो चङ्गाइलाई गर्भधारण गर्दै हुनुहुन्छ, आफ्नो छुटकारालाई गर्भधारण गर्दै हुनुहुन्छ। तर जब तपाईँले गर्नका लागि पाइला चाल्नुहुन्छ नि, त्यति बेला आमाले गर्भधारण गरेको कुरा 9 महिनामा जन्मे जस्तै त्यति बेला चाहिँ तपाईँको छुटकारा जन्मन सुरु हुन्छ, परिवर्तन जन्मन सुरु हुन्छ। अब दोस्रो कुरा म तपाईँलाई बताउन लागेको चाहिँ यो हो, तपाईँले सुन्दै गरेको वचनभित्र तपाईँको भविष्य हुँदछ। तर जब तपाईँले सुनेको वचनलाई गर्ने फैसला गर्नुहुन्छ, तपाईँले भविष्यलाई चाहिँ तानेर वर्तमानमा ल्याउनु हुन्छ। पत्रुसको जीवनलाई हेर्नुभयो भने उसको जाल रित्तो छ, रातभरि जाल हान्यो, माछा परेन। तर प्रभु येशूले आएर भन्नुभयो, मैले देखाएको त्यो गहिरोपट्टि लैजा अनि जाल हान। तर पत्रुसले त्यो कुरालाई मानेर जसै गर्ने फैसला गरे, अघि प्रभु येशूले बोल्दै गर्दा उसको जालमा होइन भविष्यमा भएको माछा चाहिँ के भित्र देखा पर्यो भन्नुहोस् त? उसको जालमा देखा पर्यो। ओबिडियन्सले चाहिँ के गर्दछ भनेदेखि नि, परमेश्वरको वचनले भन्दै गरेको भविष्यमा भएको कुरालाई चाहिँ तानेर वर्तमानमा ल्याउँदछ। आजको दिन तपाईँ कोही बिमार हुनुहुन्छ अनि तपाईँले प्रभुले जाति पार्नुहुन्छ भन्ने वचन जब सुन्नुहुन्छ नि, तपाईँको वर्तमान शरीर चाहिँ के छ? रोगले ग्रस्त भएको छ, दुख्दैछ। तर येशूको वचन सुन्दा चाहिँ तपाईँले के देख्नुहुन्छ? भविष्यमा परमेश्वरले गर्नुहुने चङ्गाइलाई त्यति बेला देख्नुहुन्छ। तर तपाईँले त्यो चङ्गालाई पत्याउने फैसला गरेर पाइला चाल्ने जब डिसिजन लिनुहुन्छ, अघि वचन सुन्दै गर्दा भविष्यमा देख्दै गरेको कुरा चाहिँ त्यति बेला चाहिँ नेक्स्ट मोमेन्ट केमा देखा पर्न सुरु हुन्छ? तपाईँको प्रेजेन्टमा देखा पर्न सुरु हुन्छ। त्यति बेला फ्युचरले प्रेजेन्टलाई इन्भेड गर्दछ अनि तपाईँको प्रेजेन्ट बदलिन लाग्दछ। बाइबलले यसलाई कतिवटा ठाउँमा चाहिँ के भनेको छ? आउनेवाला युगको शक्ति भनेको छ। चङ्गाई चाहिँ आउनेवाला युग, एक दिन जब स्वर्गमा जान्छौँ नि चङ्गाई चाहिँ त्यहाँ छ अनि त्यहाँनिर कोही पनि बिमार हुँदैन। प्रशस्तता चाहिँ भविष्यमा छ, एक दिन येशूको राज्यमा अभाव कहिले पनि हुँदैन। तर विश्वासको मानिसहरूले चाहिँ आज्ञाकारिताद्वारा चाहिँ जुन कुरा भविष्यमा साँचेर राखेको त्यसलाई अहिले नै त्यसलाई ड्र गर्न सुरु गर्छ, अहिले नै त्यसलाई ओह्राल्न सुरु गर्दछ। अनि त्यति बेला चाहिँ भविष्यको कुराले चाहिँ तपाईँको वर्तमानलाई बदलाउन सुरु गर्दछ। पत्रुस, मेरो पछि आऊ, म तिमीलाई मान्छेको जालहारी बनाउँछु। यीशुले बोल्दै गर्दाखेरि पत्रुसको भविष्य बताउँदै हुनुहुन्छ, एक दिन तिमी मानिसको जालहारी हुनेछौ। अहिलेसम्म त तिमी एउटा माछा पक्रिने, बेच्ने, अनएजुकेटेड, कसैले नपत्याउने एउटा जालहारी छौ।
तर तिमीलाई थाहा छ, मैले भन्दै गरेको कुराभित्र चाहिँ तिम्रो भविष्य छ, तिमी एक दिन मान्छेको जालरी हुन्छौ। पत्रुसले के भनेर, हुन्छ प्रभु, म पत्याउँछु। अनि त्यति बेला जाल छोडे, नौका पनि छोडे, सबै कुरा छोडेर येशूले भनेको कुरा गर्नका लागि जसै पाइला चाले नि, पत्रुसको जीवनमा त्यो घटना घट्न सुरु भएको। Next moment he became the disciple of Jesus. म तपाईँलाई गहिरो कुरा भने, तपाईँ घटना पर्खिने मान्छे बन्नुहुन्न, आज्ञाकारिताद्वारा तपाईँ घटनाभित्र पस्न सुरु गर्नुहुन्छ। अनि भविष्यलाई तपाईँले तानेर वर्तमानमा जब ल्याउन सुरु गर्नुहुन्छ, तपाईँ त्यति बेला बदलन सुरु हुन्छ। यसकारण वचन सुन्दै गर्दाखेरि जहिले पनि वचनभित्र चाहिँ परमेश्वरले तपाईँलाई भविष्य प्रस्तुत गर्दै गरेको हुन्छ, तपाईँको फ्युचर बोकेर आउँदै गरेको हुन्छ। यर्मिया 29 अध्यायमा आउनुहोस् न, यो कुरालाई तपाईँले अझ स्पष्ट देख्नुहुन्छ। यर्मिया 29:11 यसरी लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तीन कुराहरू अब यो खण्डभित्र म तपाईँलाई देखाउन चाहन्छु। पहिलो कुरा चाहिँ यहाँनिर भनेको छ, जुन योजनाहरू मैले तिमीहरूको लागि बनाएको छु। योजना भन्ने शब्दलाई देख्नुहुन्छ। कतिवटा बाइबलमा योजना भन्दैन, विशेष गरी किङ जेम्स भर्सन बाइबलमा या न्यू किङ जेम्स भर्सनमा योजना भन्दैन, थट्स भन्छ है त। For I know the thoughts that I think toward you, says the Lord, thoughts of peace, not of evil, to give you a future and a hope. पहिलो कुरा चाहिँ के छ? परमेश्वरको योजना अथवा परमेश्वरको विचार। परमेश्वरको विचार या परमेश्वरको योजना भनेको चाहिँ परमेश्वरको फैसलाहरू, डिसिजनहरू। अनि यहाँ दोस्रो कुरा तपाईँले के भेटाउनुहुन्छ? मैले दिने फैसलाभित्र चाहिँ तिमीहरूलाई शान्ति दिने फैसला लिएको छु। नेपाली भाषाको बाइबलले उन्नति भन्छ, तर तपाईँले किङ जेम्स भर्सनमा बाइबललाई हेर्नुभयो भने पिस भन्छ। किन किन अलग अलग शब्दहरू आएको होला? कोही बाइबलले नि मैले तँलाई प्रस्पेरिटी दिने फैसला गरेको छ एनआइभी बाइबलले। गुड न्युज बाइबलले के भन्दछ? मैले तँलाई भलाइ गर्ने फैसला गरेको छु। त्यही कुरालाई फेरि किङ जेम्स भर्सन बाइबलले मैले तँलाई शान्ति दिने फैसला गरेको छु। किन चाहिँ अलग अलग शब्दहरू आएको होला? तपाईँले कहिले विचार गर्नुभएको छ? यसको कारण चाहिँ हो, पुरानो करार बाइबल चाहिँ हिब्रू भाषामा लेखियो। अनि हिब्रू भाषामा चाहिँ परमेश्वरले भनेको छ, म तेरो जीवनमा मेरो सलोम ल्याउनेछु। सलोमको मतलब चाहिँ होलनेस हो। जब म तँलाई मेरो सलोम दिन्छु, तेरो जीवनको हरेक कुराहरूमा चाहिँ उन्नति आउन सुरु हुनेछ। तैँले मेरो भलाइलाई देख्न सुरु गर्नेछस्, तैँले तेरो डरबाट स्वतन्त्रता पाउनेछस्, चिन्ताबाट बाहिर आउनेछस्। परमेश्वरले तपाईँको जीवनमा सम्पूर्णता ल्याउने फैसला गर्नुभएको छ, प्रस्पेरिटी ल्याउने फैसला, भलाइलाई प्रकट गर्ने फैसला गरिसक्नु भएको छ। अनि तेस्रो शब्द तपाईँले यहाँनिर भेटाउने शब्द चाहिँ हो आशा र भविष्य दिनलाई। परमेश्वरले तपाईँलाई दिने फैसला गरेको यो शान्ति, यो सम्पन्नता, समृद्धि र भलाइ चाहिँ कहाँ छ? भविष्यमा चाहिँ। It's in the future. तपाईँ कसैलाई दुख्दैछ, याद राख्नुहोस्, तपाईँको लागि भविष्यमा चाहिँ हिलिङ राखिएको छ। तपाईँ गरिबीको बिचबाट जाँदै हुनुहुन्छ, तपाईँको भविष्यमा चाहिँ परमेश्वरले तपाईँलाई जुटाइसकेको छ। तपाईँ कोही हुनुहुन्छ जो हारको बिचबाट जाँदै हुनुहुन्छ अनि तपाईँको जीवनमा कतिवटा आदतहरूसित, पापसित तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ अनि पश्चाताप गर्यो ढल्यो, पश्चाताप गर्यो ढल्यो, अनि तपाईँलाई लाग्छ म चाहिँ कहिले पनि एउटा विजयी मान्छे हुँदैन भन्नुहुन्छ भने परमेश्वर तपाईँको भविष्य देखिसक्नु भएको छ। नसिर सिद्दिकी भन्ने मान्छेले मिठो भन्छ है त, परमेश्वरले तपाईँको किताबको अन्तिम अध्याय देखिसकेको छ अनि त्यो किताबमा चाहिँ उहाँले तपाईँलाई भविष्यमा विजयी मान्छे भनेर फैसला गरिसक्नु भएको छ। यसर्थ यर्मिया 29:11 हेऱ्यो भने तीनवटा कुरा देख्छौँ। परमेश्वरको विचार अथवा फैसला देख्नुहुन्छ पहिलो कुरा। त्यो विचार र फैसलाभित्र तपाईँलाई परमेश्वरले सिङ्गो सम्पूर्ण होल बनाउने फैसला गरिसक्नु भएको छ। अनि तेस्रो कुरा तपाईँले देख्नुहुन्छ, यो चाहिँ भविष्यमा छ। आशा चाहिँ कहिले पनि अहिलेमा हुँदैन है। आशा चाहिँ जहिले पनि it is always related to future. मैले तँलाई आशा दिने फैसला गरेको छु र भविष्य दिने फैसला गरेको छु। अनि परमेश्वरले यो वचन चाहिँ यर्मियाको मुखमा हाल्नुभयो। अनि यर्मियाले जब बोल्न सुरु गर्यो, वर्ड रिलिज हुन सुरु भयो त। बाबेलको 70 वर्षको कैदमा इजरायल बसेपछि 70 वर्ष कैदमा बस्दाखेरि इजरायललाई लाग्छ हाम्रो छुटकारा कहिले पनि हुँदैन, तर नसुर्ता इजरायल, मैले तिमीहरूलाई शान्ति दिने फैसला गरेको छु, सिङ्गो बनाउने फैसला गरेको छु। पत्याइयो कुरालाई। जब इजरायलले नि यर्मियाको मुखबाट निस्केको अगमबानीलाई जब पत्याउन सुरु गरे, 70 वर्ष बोकेको दासत्व चाहिँ टुट्न सुरु भइगयो। जुन कुरा भविष्यमा थियो त्यो आज देखा पर्न सुरु भयो। भविष्यले आएर वर्तमानलाई मिच्न जब सुरु गर्यो, वर्तमान बदलिन सुरु भयो, इजरायलको पुनर्स्थापना भयो। मान्छेले सोच्थ्यो इजरायलको क्याप्टिभिटी कहिले पनि बदलिँदैन, तर बदल्यो त। तपाईँलाई सुन्दै गर्दा पनि तपाईँलाई लाग्छ होला म कहिले पनि जाति हुँदैन होला, तर याद राख्नुहोस्, हिलिङ चाहिँ परमेश्वरले डिसाइड गरिसकेको छ, तपाईँ जाति हुन्छै हुन्छ। तपाईँलाई लाग्छ होला मेरो परिवार कहिल्यै बदलिँदैन, तर परमेश्वरले भन्दै हुनुहुन्छ don't look to your present, मैले गरेको फैसलालाई हेर, भविष्यमा त्यो कुरा मैले राखिदिएको छु।
Amen.
मैले भनेको कुरालाई तैँले विश्वास गरेर गर्नु सुरु मात्रै गर, तैँले भविष्यलाई चाहिँ वर्तमानमा ओर्लेको देख्नेछस्, अनि मेरो भविष्यले चाहिँ तेरो वर्तमानलाई बदलाउन सुरु गर्नेछ। तपाईँ रोगमा सङ्घर्ष गर्दै हुनुहुन्छ, यो वचन सुन्दै गर्दा नि तपाईँ भविष्यको चङ्गाइसित ठोकिनु हुँदैछ।
Amen. Amen.
तपाईँ कोही हुनुहुन्छ आजको दिन पापमा स्ट्रगल गर्दै हुनुहुन्छ, यो वचन सुन्दै गर्दा नि परमेश्वरले तपाईँलाई तपाईँको भविष्य देखाउँदै हुनुहुन्छ।
Amen.
परमेश्वर तपाईँको परिवार कसरी चाहिँ भविष्यमा परिवर्तन हुन्छ अहिले त्यसको फोर टेस्ट दिँदै हुनुहुन्छ, या त्यसलाई के भन्छ, पूर्व चित्र भन्छ त्यो नेपालीमा।
Amen.
पछाडि हुने कुराको अगाडि नै परमेश्वरले देखाउँदै हुनुहुन्छ।
Amen.
तपाईँ जे हुनुहुन्छ त्यो नमिठो नै होला, तर परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ, तँ के चाहिँ हुन सक्छस् आजको दिन म तँलाई देखाउँदैछु। मेरोमा थुप्रो प्रार्थनाको अनुरोध आउँछ म र मेरो श्रीमतीको फोनमा, अनि म प्रार्थना गर्न गाह्रो मान्दिनँ, किनकि मेरो काम प्रार्थना गर्नु हो। अनि प्रार्थना गर्दाखेरि आश्चर्य कर्म पनि भएको छ। परमेश्वरले प्रार्थनाद्वारा जाति गर्नुहुन्छ है त। तर गहिरो कुरा म तपाईँलाई भन्नु, योभन्दा पनि प्रभावकारी अर्को तरिका छ। त्यो तरिका चाहिँ के हो, तपाईँले प्रेयर रिक्वेस्ट पठाउनु पर्दैन। तपाईँको विश्वास जब सानो हुन्छ नि, तपाईँले अरूलाई प्रार्थना गरी माग्नुहुन्छ, अनि अरूलाई प्रार्थना गरी माग्नु गलत होइन है, तर तपाईँ कलिलो हुँदाखेरि तपाईँले त्यसो गर्नुहुन्छ। तर जब तपाईँको विश्वास परिपक्वतामा पुग्छ नि, त्यति बेला तपाईँले अरूको प्रार्थनाले होइन, आफ्नो आश्चर्य कर्मलाई आफै खोल्न सिक्नुहुन्छ। कसैले तपाईँको टाउकोमा हात नराखी पनि तपाईँको आश्चर्य कर्म जन्मिन सुरु भइ त हाल्छ। कसैले तपाईँको लागि प्रार्थना नगर्दाखेरि पनि तपाईँ break through after break through experience गर्न लाग्नुहुन्छ। अनि त्यो चाहिँ त्यति बेला हुँदछ जब तपाईँले सुन्दै गरेको वचनलाई गर्नका लागि पाइला उचाल्नुहुन्छ। जे सुन्दै हुनुहुन्छ हृदयमा पत्याउनुहोस्, डर लाग्दै भए पनि, शङ्का लाग्दै भए पनि, हुँदैन भन्ने कुरा महसुस हुँदै गर्दा पनि तपाईँले त्यसलाई गर्नका लागि पाइला चाहिँ चाल्नुहोस्। तपाईँ जाति हुन सुरु हुन्छ, तपाईँ बदलन सुरु हुनुहुन्छ, तपाईँको लागि सबै कुरा जुट्न सुरु भइहाल्दछ। अहिलेको समयमा चर्चमा आश्चर्य कर्म हराएको एउटा कारण के हो तपाईँलाई थाहा छ? चर्च सुन्ने चर्च हुँदै जाँदैछ, गर्ने चर्च हराउँदै जाँदैछ।
Yes.
याद राख्नुहोस्, मलाई सर्मन भन्ने शब्द मन पर्दैन। सर्मन भनेको उपदेश हो, उपदेश सुन्ने कुरा हो, तर गर्नु चाहिँ कसैले पनि गर्दै होइन। म जुन कुरा प्रचार गर्न उठ्छु त्यसलाई चाहिँ म टिचिङ भन्छु। टिचिङलाई चाहिँ सिकाउँछ, इन्स्ट्रक्सन दिन्छ। जुन इन्स्ट्रक्सनलाई पालन चाहिँ गर्यो भनेदेखि त्यो भनेको कुरा चाहिँ हुन सुरु भइहाल्दछ। तपाईँले स्पेसल फोर्सेसहरूलाई ट्रेन अप गर्ने आर्मीको स्कुलमा जानुभयो भने सर्भाइभल स्किल सिकाउँछ। जङ्गलमा फस्यो भने के गर्यो भनेदेखि चाहिँ बाँच्न सकिन्छ, पानीमा पऱ्यो भने डुब्नुदेखि कसरी चाहिँ बाँच्ने, हिउँ भएको ठाउँमा फस्यो भनेदेखि कसरी जिउँदो बस्ने। अनि त्यो कुरालाई चाहिँ सिक्यो र गर्नका लागि पाइला चाहिँ चाल्यो भने जङ्गलको बिचमा पनि मान्छे भोकले मर्दैन, जिउँछ। हिउँको बिचमा पनि प्राण बचाउन सक्छ, पानीको बिचमा पनि ऊ जिउँदो निस्कन सक्छ। तपाईँलाई थाहा छ चर्च चाहिँ मान्छेलाई एन्टरटेन गर्ने ठाउँ होइन। याद राख्नुहोस्, पुलपिट स्टेज होइन है त। धेरै मान्छेले स्टेज र पुलपिटको बिचमा भिन्नता चाल पाउँदैन, स्टेज सोच्छ है त। अनि बोल्ने मान्छे चाहिँ एन्टरटेनर होइन। अनि हामी चर्चमा चाहिँ एन्टरटेन हुनका लागि आउँदैनौँ, तर चर्चमा चाहिँ हामी मुख्य रूपले किन आउँछ तपाईँलाई थाहा छ? सिक्नका लागि आउँछौँ। के सिक्न? परमेश्वरको तरिका सिक्न।
Yes.
यो जीवनमा कसरी सर्भाइभ गर्नु भन्ने कुरालाई सिक्नका लागि आउनुहुन्छ। तपाईँले यो कुरालाई चाहिँ बुझ्नुभयो भने आइतबार एक घन्टा सिकेका कुराले नै तपाईँको जीवनलाई बदलाएर छोडिदिन्छ। आइतबार एक दिन सिकेको कुरा तपाईँको एक महिना सर्भाइभ गर्नुहुन्छ। तपाईँको जीवन चाहिँ त्यति बेला बदल्न सुरु हुन्छ जब तपाईँले वचनलाई चाहिँ सर्मन सोच्न बन्द गर्नुहुन्छ, टिचिङ जब सोच्न लाग्नुहुन्छ। चङ्गाईको वचन सुन्दै गर्दा गर्नका लागि पाइला चाल्नुहोस्।
Yes.
परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा सुन्दै गर्दा स्टेप उठाउने डिसाइड गर्नुहोस्। परमेश्वरले तपाईँको परिवारलाई पुनर्स्थापना गर्छ भन्दा प्रभुले तपाईँलाई उहाँको वचनमा के गर्नु भनेर भन्दै हुनुहुन्छ, त्यो गर्नका लागि फैसला मात्र गर्नुहोस्। तपाईँले आफ्नो आश्चर्य कर्मलाई खोल्न सुरु गर्नुहुन्छ। मेरो जीवनको एउटा कुरा गरौँ। मेरो घुँडामा एउटा घाउ निस्क्यो। अनि त्यति बेला चाहिँ चर्चमा चाहिँ के सिकाइन्थ्यो भनेदेखि तेल घसेर प्रार्थना गर्नु भन्ने। अनि हस्पिटल जानु चाहिँ साह्रै एन्करेज गर्थेन। अनि अब म पनि कलिलो कलिलो अवस्थामा त्यो कुरामा यति साह्रो गइरहेको थिएँ। मैले पनि एक बोतल तेल किनेर लगेँ अनि प्रार्थना गरी मागेँ गुरुबालाई। अनि घरमा गएर राति तेल घस्दै प्रार्थना गरेँ, निदाएँ। भोलिपल्ट उठ्दा त्यो तेलले हो कि हातको मैलाले हो, घाउ त पाकेर त पिपसरी भएर झन् फैलेछ, गनाउनु पनि सुरु भयो, पाप्रा पटपट भित्र गएर रानी मासु देख्न सुरु भयो। अनि हिँड्दाखेरि पनि कसरी हिँड्नु पर्थ्यो भनेदेखि प्यान्ट यसो गरेर हिँड्नु पर्थ्यो, किनकि प्यान्ट हातले उचालेन भने चाहिँ त्यो गएर घाउमा टाँसिन्थ्यो। अनि म एक दिन एउटा काम परेर एकजना पास्टर गुरुबाको घरमा, उहाँले मलाई ए भाइ आएछौ बस बस भनेर बसाए। उनी चाहिँ चिया बनाउनु किचनमा गए। उहाँ चिया बनाउँदै गर्दा उहाँको बुक ऱ्याकमा हेरेको त थुप्रो किताबहरू रहेछ। एउटा किताबमा मेरो नजर गयो, न्यू थ्रेसहोल्ड अफ फेथ भन्ने केनेथ हेगिनले लेखेको किताब। मैले त्यो किताब निकालेर यसो पढ्न लागेँ। त्यो किताबमा के लेखेको रहेछ भने, विश्वासमा तिमीले जे माग्छौ पाएँ भनेर पत्याऊ। मर्कुस 11 अध्यायको 22 देखि 24 पद यति मिठो एक्सप्लेन गरेको रहेछ। विश्वासमा मागेको मागेको गर्नु चाहिँ विश्वास होइन, पत्याउनु चाहिँ विश्वास हो भन्ने कुरा नि। त्यति बेला पो केही कुरा चाहिँ म भित्र क्लिक भयो। मैले मागेको मागेको छु तर पाएँ भनेर पत्याएकै छुइनँ। मैले गुरुबालाई भने, गुरुबा यो किताब मलाई एक दुई दिन पढ्नु दिनुहोस् न, म तपाईँलाई 2-3 हप्तामा फर्काइहाल्छु। हुन्छ भाइ फर्काइहाल्नु है भनेर दियो त्यो किताब मलाई। अनि एकपल्ट पढेँ, दुईपल्ट पढेँ, हरेक बाइबलको पदलाई म बाइबलमा गएर रेफर गर्थेँ। मेरो भित्र विश्वास उत्पन्न हुन सुरु भयो। मैले भने यो घाउको लागि प्रार्थना गरेको चाहिँ एक महिनाभन्दा बढी भयो, अनि प्रभुले मलाई मागेको कुरा दिइसकेको छ, आजदेखि म माग्दिनँ, प्रभु मैले पाएँ, धन्यवाद, मेरो घाउ जाति भयो भन्दा मलाई ज्वरो आइराखेको थियो, घाउ दुखिराखेको छ। अनि चर्चमा जान्थेँ, सबले फेरि तपाईँको घाउ कस्तो छ नसोध्दै नि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। हामी हस्पिटलमा जाँदा कस्तो छ के सोधेको हो, अब जाति पार्ने पनि होइन हामीले, हेर्नुहोस् है त नि सोध्छै सोध्छ अब सबले कस्तो छ भन्दाखेरि यस्तो स्याउस्याउ भएर त मुखबाट नि मेरो घाउ त झन् दुख्दैछ भन्नु मन लाग्दैछ। तर मैले भन्थेँ म जाति भएँ त भन्दा यस्तो साह्रो पर्थ्यो, शैतानले भन्थ्यो तँ झुट बोल्दैछस्। र पनि हरेकपल्ट म भन्दैछु म जाति भएँ।
Amen.
तपाईँलाई थाहा छ कि मैले के गर्दै थिएँ? म जुन कुरालाई पत्याउँदै थिएँ त्यसलाई म व्यवहारमा व्यक्त गर्दैछु, कार्यमा व्यक्त गर्दैछु। आज भन्दैछु, भोलि भन्दैछु, लगभग महिना दिन बित्दा नबित्दा मेरो घाउ कम्प्लिटली जाति भयो। आज कता कता ती घाउको त्यो टाटाहरू चाहिँ छ, तर त्यो टाटाहरूले मलाई सधैँ के सम्झना गराउँछ, परमेश्वर आफ्नो वचनमा फेथफुल हुनुहुन्छ। शक्तिशाली कुरा चाहिँ मैले विश्वास गर्दा होइन है, मैले त्यो विश्वासलाई गर्नुको लागि पाइला चाल्दाखेरि चाहिँ मेरो आश्चर्य कर्म चाहिँ जन्मन सुरु भयो। तपाईँकै जीवनमा पनि हेर्नु हो भनेदेखि नि तपाईँको थुप्रो कथाहरू छ। तपाईँ भन्नुहुन्छ होला पास्टर हो तपाईँको जस्तो त मेरो कथा छैन त भन्नुहुन्छ होला, छ। आजभन्दा वर्षौँ अगाडि जब तपाईँलाई कसरी येशूको सुसमाचार सुनाए नि, तपाईँले छोड्नुभयो पुरानो सबै कुरालाई, पुरानो काम गर्ने तरिकालाई छोड्नुभयो, जनरक्षालाई छोड्नुभयो, सबै कुरा छोडेर नि तपाईँले सुन्दै गरेको सुसमाचारलाई पत्याएर सबै कुरा फ्याँक्ने जब फैसला गर्नुभयो नि, त्यो एउटा फैसलाले चाहिँ आज तपाईँ जे हुनुहुन्छ नि त्यो निर्माण गर्यो। तपाईँले त्यति बेला विश्वास गरेर आज्ञा पालन गरेको कुराको प्रडक्ट हुनुहुन्छ। मेरो आफ्नै घरको कुरा नै गर्नु हो भने 1980 सालसम्म हामी प्रभु येशूलाई नचिन्ने मानिसहरू थियौँ।
तर 1980मा नि कुनै मान्छेले आएर चाहिँ हामीलाई येशूको वचन सुनाउने फैसला गरे। मेरो बुवाले पहिला फैसला लिनुभयो, सारा परिवारलाई राखेर डिसिजन लिन लाउनु भयो। अनि मेरो दाजु अस्पतालमा मर्न लागेको थियो, अनि यदि दाजु बाँच्छ भने हामी पत्याउँछौँ भनेर हामीले फैसला गऱ्यौँ। अनि त्यो दिन जुन हामी फैसला लियौँ नि, त्यसले हाम्रो सारा परिवारलाई बदलायो। तर हाम्रो घरमा क्यारम बोर्ड खेलाउँथ्यो, रक्सी पनि बेच्थ्यो। चर्च त जान सुरु गऱ्यौँ, तर हाम्रो बिजनेस चाहिँ चेन्ज भएको थिएन। पास्टर बाबालाई अब भन्नु पुरा गाह्रो पर्दैछ, यो बन्द गर भन्नु, किनकि हाम्रो बिजनेस चाहिँ त्यहाँबाट चल्दैछ है त। एक दिन त आएछ पास्टर बाउ र एल्डर बाउ, मेरो बुबालाई मुमालाई राखेर हामीलाई पनि राखेर अनि भन्नुभयो, भाइ अब तपाईँ त प्रभु येशूलाई विश्वास गरेर सबै कुरामा बदलाव आइसकेको, तपाईँ घरमा यो रक्सी बेच्ने या यो क्यारम बोर्ड खेलाउने यो बिजनेस बन्द गरेर अरू नै कुरा सुरु गर्नुहोस् भन्दा मेरो बुवाले यसो सुन्नुभयो, झोक्कर उठेर पास्टर बाउलाई औँला ठडाएर, अन्त तपाईँको येशूले मेरो भाँडामा चामल हालिदिन्छ भनेर सोधेको। पास्टर बाउलाई त के भनौँ भनौँ होइन, पास्टर बाउले आन्सरै दिनु सक्नु भएन। एल्डर बाउले त्यहाँदेखि इन्टरभिन गर्नुभयो, होइन दाजु, येशूको हात चाहिँ अदृश्य हात हुन्छ, देख्नु त देख्दैन, तर पत्याउन चाहिँ भयो र पाइला चाहिँ उचाल्नु भयो भने तपाईँ घरमा छाक जोड्छ। बाइबलको पदहरू खोलेर देखाउनु भयो। मेरो बाबुले यसो सोच्नु, उहाँ जुरुक्क उठ्नुभयो, सबै कुरा निकाल्नु भयो, त्यही दिनै बन्द गर्नुभयो। तर पत्याउनुहुन्छ, हामी भोकले मरेनौँ, हामीले खायौँ, हुर्क्यौँ, आज यहाँसम्म आइपुग्यौँ। त्यो एउटा आज्ञापालनको परिणामस्वरूप चाहिँ आज म यहाँनिर छु। यसकारण जहिले पनि गर्नुले चाहिँ तपाईँको आश्चर्य कर्मलाई जन्माउँदछ। म तपाईँले बाइबलमा हेर्नुभयो भने Bible is a book of doing. सारा बाइबल नै गर्नु भन्ने कुराहरूले भरिएको छ। म तपाईँलाई पद खोल्न लाउँदिनँ। मत्ती 7:24 लेखेको छ, जसले मेरो वचन सुन्छ र गर्छ त्यो बुद्धिमान मानिस जस्तो हो। तपाईँले अलिकति अगाडि जानुभयो भने मत्ती 7:21 लेखेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्दैन, तर जसले स्वर्गमा हुने मेरो पिताको इच्छा पालन गर्छ भनेको छ है त। लुका 10:37 हेर्नु भने त्यहाँ लेखेको छ, तिम्रो विचारमा को चाहिँ उसको छिमेकी होला भन्दा जसले दया देखाए ऊ चाहिँ भन्दा भनेको छ, जाऊ तिमी पनि त्यसै गर। चर्चको लागि नि सबभन्दा ठुलो समस्या चाहिँ के हो भन्नुहोस् त, हामी थ्योरिस्ट हुँदै जाँदैछौँ। थ्योरीको कुरा गर्ने तर प्र्याक्टिस नगर्ने। कतिवटा बाइबल स्कुलहरूमा जान्छौँ कि टपिक बाँडिन्छ, यस्तो मान्छेले चङ्गाई पढाउँछ जसले आफूले चङ्गाई कहिले पनि अनुभव गरेको छैन। अगमबानी मजाले सिलेबसलाई पढाइदिन्छ, तर उनीहरू आफैले कहिले पनि अगमबानी गरेको छैन, उनीहरूले अगमबानीलाई कहिले एक्सपिरियन्स नै गरेको छैन। चर्च प्लान्टिङ कसले पढाउँछ तपाईँलाई थाहा छ? त्यो मान्छेले पढाउँछ जसले फर्स्ट ह्यान्ड कहिले पनि चर्च प्लान्टिङ गरेकै छैन। हामी के भन्दैछ तपाईँलाई थाहा छ? बन्च अफ थियोरिस्ट भन्दै जाँदैछौँ। आफूले चङ्गाई अनुभव गरेको छैन। मैले रोगीमाथि हात राख्न म हिचकिचाउँछु, तर म चङ्गाई पढाउन सक्छु, म अगमबानी पढाउन सक्छु, म चर्च प्लान्टिङ पढाउन सक्छु। अनि यो कुरा भन्दै गर्दाखेरि नि कन्डेमनेसनको रूपमा भनेको होइन, म कहिले पनि मान्छेलाई कन्डेम गर्ने कुरालाई पत्याउँदैन, कृपया गलत नबुझ्नुहोस् है। मेरो भनाइको मतलब चाहिँ जसले चङ्गाई अनुभव गरेको छैन चङ्गाई नपढाउनुहोस् भनेको होइन। कुरा चाहिँ के हो भने चङ्गाई पढाउनुहोस्, अनि पढाइसकेको बादमा नि स्टुडेन्ट र आफू सँगसँगै मिलेर रोगीमाथि हात राख्न चाहिँ सुरु गर्नुहोस् न। र अगमबानी पढाइसकेपछि अगमबानीलाई विश्वासमा रिलिज गर्न सुरु गर्नुहोस्, मान्छेलाई अगमबानी बोल्ने मौका दिनुहोस्, प्र्याक्टिस गर्न सुरु गरौँ भनेको मात्रै हो। जसले चर्च प्लान्टिङ गर्नुभएको छैन चर्च प्लान्टिङ पढाउनुहोस्, त्यहाँदेखि चर्च प्लान्टिङ गर्नका लागि पाइला चाल्न सुरु गर्नुहोस्। त्यति बेला चाहिँ के हुँदछ, वचनमा अथोरिटी आउन सुरु हुँदछ। तपाईँलाई थाहा छ, जुन मान्छेले जीवनमा नि गर्दैछ त्यो मान्छेले प्रचार गर्दाखेरि उसको प्रचारमा अर्कै गहकता आउँछ। अथोरिटी चाहिँ त्यति बेला आउँछ जब नि आफूले बोल्दै गरेको कुरालाई जब हामीले गर्दै गरेका हुन्छौँ नि, हाम्रो डुइङले जब हाम्रो प्रिचिङलाई ब्याकअप गर्छ, त्यति बेला चाहिँ वचन चाहिँ अथेन्टिक हुन्छ। अहिलेको जमानामा नि मान्छेले वचनभित्र अथेन्टिसिटी नभेटेको कुरा के हो तपाईँलाई थाहा छ? हामीले जे प्रचार गर्दैछौँ त्यसलाई जिएको छैनौँ, हामीले जे बोल्दैछौँ त्यसलाई गरेको छैनौँ, हामीले जे मुखले भन्दैछौँ त्यसलाई डेमोन्स्ट्रेट गरेको छैनौँ। अनि प्रभु येशूलाई विश्वास नगर्ने मान्छेले यसो हेर्दाखेरि पुलपिटमा एउटा जीवन देख्दैछ, अनि वास्तविकतामा हेर्दाखेरि के देख्दैछ? फेरि अर्कै जीवन देख्दैछ। डिस्क्रिपेन्सिज भन्छ नि इङ्ग्लिसमा, यो अर्कै छ, फेरि यता हेर्दा अर्कै छ। हाम्रो वचन र जीवनशैलीलाई म्याच भएको जब देख्दैन नि, त्यति बेला चाहिँ वचनभित्र चाहिँ अथोरिटी चाहिँ हराउन सुरु हुँदछ। तर तपाईँलाई थाहा छ पावलको गहिरो कुरा के छ?
उसले के भनेको छ? मलाई हेर भनेको छ, मबाट सिक। हामी चाहिँ सबै के भन्छ, मलाई नहेर्नु है, म त मान्छे हो, कसलाई हेर? येशूलाई हेर, किनभने म जे बोल्दैछु त्यो गरेको छैन भनेको जस्तो हो है त। तर बाइबलमा हेर्नु भने पावलले के भन्छ? मेरो अनुकरण गर, मलाई हेर।
Yes.
उसको भन्ने त्यो अथोरिटी किन चाहिँ आयो तपाईँलाई थाहा छ? किनभने he was doing what he was preaching.
Yes.
एफिससको मण्डलीलाई प्रेरितको किताबमा हेर्नु, उसले के भनेको छ? तिमीहरूको बिचमा हुँदाखेरि मैले कसैमाथि पनि भार बोकाइन, आफ्नो हातले मेहनत गरेर पेट पाले, मैले कसैको केही लुटिनँ, कसैलाई भ्रममा पारिनँ, तिमीहरूको अगाडि मैले उदाहरणको जीवन देखाएँ, मलाई हेर भनेको छ है त।
Yes.
उसलाई त्यो भन्ने आँट कति बेला आयो भनेदेखि उसले जे बोल्दै थियो त्यसलाई गर्दै थियो। म जुन कुरा प्रचार गर्छु र जुन कुरा म विश्वास गर्छु भन्छु, मैले त्यसलाई जब गर्न लाग्छु नि, त्यति बेला चाहिँ म सिंह जस्तै आँटिलो हुन्छ। मलाई भन्नु डर लाग्दैन। किन डर लाग्दैन भने मैले बोल्दै गरेको कुरा र मैले जिउँदै गरेको कुरा चाहिँ म्याच हुँदैछ। परमेश्वरले तपाईँ र मलाई एउटा अथेन्टिक मान्छे देख्न चाहनुहुन्छ।
Yes.
तपाईँलाई थाहा छ, हामीले बोलेको गस्पल र जिएको गस्पल जब म्याच हुन्छ नि, त्यति बेला चाहिँ मान्छेले येशूलाई देख्न सुरु गर्दछ। यो अन्तिम भागमा चाहिँ म तपाईँलाई के बताउन लागेको छु, सुनेको कुरालाई गर्नुदेखि केले चाहिँ रोक्छ त, अनि त्यसलाई कसरी समाधान गर्ने। नखोल्नु होला, तर मर्कुस 4 अध्यायको 15 देखि लिएर 20 पदमा प्रभु येशूले एउटा कथा भन्नुभयो। बिउ छर्ने मान्छे बिउ छर्नलाई निस्के, छर्दै जाँदा कोही बाटोमा परे, चराचुरुङ्गीले खाइदिइहाले। कोही ढुङ्गा सरीको जमिनमा पर्यो, उम्रिनु त उम्रियो तर जरा पलाउनु सकेन, घाम लाग्दा सुकिहाल्यो। कोही काँडाहरूको बिचमा झाडीमा पर्यो, उम्रिनु त उम्रियो तर गोडगाड नभएकोले गर्दा झाडीले त्यसलाई निसासिदियो, त्यो फल्नु सकेन। कोही असल खन्जोत गरेको जमिनमा पर्यो अनि कुनै बिउले 30 गुणा फलायो, कसैले 60 गुणा, कसैले 100 गुणा फल फलायो। चेलाहरूले सोधे, प्रभु येशू तपाईँले बिउ र माटोको कुरा गर्नुमा खासमा के को कुरा गरेको भन्दा प्रभु येशूले भन्नुभयो, बिउ परमेश्वरको वचन हो। जमिन अलग अलग हो तर बिउ त एउटै हो।
एउटै हो।
सबै बिउमा बराबर पोटेन्सियल छ, बराबर क्षमता छ, तर फरक चाहिँ बिउले पारेको होइन, फरक चाहिँ जमिनको अवस्थाले पारेको। येशू प्रभुले भन्नुभयो, सुन्ने मान्छेहरू चाहिँ जमिन जस्तै हो। अब बाटोमा पर्ने बिउ चाहिँ के चाहिँ हो त भन्दा, कतिले सुन्छ तर ध्यान दिँदैन, कतिले सुन्छ तर बुझ्दैन, कतिले सुन्छ तर फर्केर त्यसलाई दोहोऱ्याउँदैन, त्यसले गर्दा भुलिहाल्छ। ऊ आफ्नो आश्चर्य कर्मको मुखमा नि पुगेकै हो, प्रभुले हिलिङ पनि दिन आँटेको थियो, तर उसले सुनेको वचनलाई कहिले पनि जोगाउने कोसिस गरेन। हामीले हाम्रो जीवनमा नि वचन सुन्दै गर्दा आश्चर्य कर्मको मुखमा पुगेका हुन्छौँ, भविष्यसित हामी ठोकिँदै गरेका हुन्छौँ। त तपाईँले के रिटेन गर्दै हुनुहुन्छ? हामीले नगरेको एउटा कारण चाहिँ के हो भने सुन्छौँ भुलिहाल्छौँ, सुन्छौँ भुलिहाल्छौँ, सुन्छौँ भुलिहाल्छौँ। दोस्रो चाहिँ कस्तो रहेछ भनेदेखि ढुङ्गेनी जमिन, ढुङ्गेनी जमिनमा परेको बिउ पलायो अरे, तर मुनि चाहिँ ढुङ्गा थियो, त्यसले गर्दा जराभित्र जानु सकेन, घाम लाग्दाखेरि ओइलाइहाल्यो। यी त्यस्ता खालका मान्छे हुन् जसको इमोसनल हियरिङ, इमोसनल हियरिङ भनेको चाहिँ पास्टर बाबुको कथा सुन्यो, त्यस्तै गर्छु भनेर एक्साइटेड भयो, गएर गर्यो, तर मेडिटेटै गर्दैन, सोच्दैन है त। उनीहरूको आफ्नो रुट छैन। अर्काको कथा सुन्यो, 3 दिन जस्तो त खुब मेडिटेट गर्छ, त्यहाँदेखि छोडिहाल्छ। त्यहाँदेखि हेर्नुहोस् है त, मेरो कथाले तपाईँलाई इन्सपायर गर्छ, तर म तपाईँलाई भनिदिउँ, तपाईँले आफ्नो रुट चाहिँ आफै डेभलप गर्न जरुरी छ। अर्काको कथालाई सुन्दा प्रेरित हुनुहोस्, तर आफ्नो वचनलाई नै आफै मेडिटेट गर्न सुरु गर्नुहोस्, जबसम्म त्यसले तपाईँको भित्र विश्वास उत्पन्न गर्दैन। तेस्रो काँडाघारीमा परेको बिउ चाहिँ उम्रियो, तर झाडीले गर्दा त्यसलाई फल्नु दिएन। यस्तो खालको मान्छेको जीवन हो जसले वचन सुन्छ, उसलाई हो भन्ने पनि थाहा हुन्छ, जीवनमा भुल्नु पनि भुल्दैन, तर स्टेप चाहिँ कहिले पनि उठाउँदैन। सच्याउनु पर्ने कुरा सच्याउँदैन, उखेल्नु पर्ने कुरा उखेल्दैन, गोड्नु पर्ने कुरा गोड्दैन। उसले हरेकलाई भन्छ, उसले भनेको खासमा ठिक हो है, तर तपाईँले गर्दै हुनुहुन्छ भन्दा म गर्छु एक दिन, तर अहिले मेरो अलिक मिलेको छैन, म एक दिन आउँछु नि चर्चमा, तपाईँले भनेको ठिकै हो नि, तर पहिला यो भइहालोस्। अनि त्यहाँसम्म कहिले पनि आइपुग्दैन, किनभने उसलाई त्यो सही हो भन्ने कुरा त थाहा छ, तर त्यो पाइला उचाल्दाखेरि जुन उसले दुःख पाउँछ, त्यो दुःखदेखि डराएर चाहिँ उसले स्टेप कहिले पनि उठाउँदैन। उसलाई केले रोक्दैछ भन्नुहोस् त भनेदेखि नि, च्यालेन्जेसहरू चाहिँ त ऊ डराउँदैछ। सोसल बाइकट हुने डर, समस्यामा पर्ने डर, दुख्ने डर, साह्रो पर्ने डर, भएको कुरा दिनुपर्ने डर, त्यसले उसलाई पत्याउँछ तर स्टेप कहिले पनि उठाउँदैन। तर चौथो मान्छे चाहिँ त्यो मान्छे हो जसले सुन्छ अनि जुनै मूल्य तिरेर भए पनि म गर्छु भन्ने पाइला चाल्छ। परिवारसित चुडिनु परेछ भने पनि केही छैन, म त्यो दाम तिर्छु। मेरो अफिसमा म अनौठो देखा परेछ भने केही छैन, म गर्छु। मेरो गोजीमा भएको पैसाबाट मेरो खाँचोलाई पर सारेर भए पनि दिनुपर्ने परिस्थिति आएछ भने नि म दिन्छु, म गर्छु भन्नेमा जान्छ है त। जब त्यो हुन्छ नि त्यति बेला मकैको दाना हो भनेदेखि नि त्यसले चाहिँ 30 गुणा मकै फलाउन सुरु गर्छ, 60 गुणा, 100 गुणा। हिलिङको प्रतिज्ञा हो भने 30 गुणा हिलिङ देखा पर्छ, कसैमा 60 गुणा, कसैमा 100 गुणा। गर्नेमा पनि एउटै मात्रामा देखा पर्दैन रहेछ है। तपाईँले कति चाहिँ गर्नुहुन्छ फेथलाई, त्यति मात्रामा चाहिँ प्रपोर्सनेटली त्यो कुरा देखा पर्न सुरु हुन्छ। सुनेको कुरालाई याद राख्ने उपाय तयार गर्नुहोस्। कसरी चाहिँ याद राख्न सक्नुहुन्छ भन्दाखेरि नि सबभन्दा सजिलो कुरा त लेख्नु हो। लेख्दै जानुहोस्। अहिले त सजिलो छ, युट्युबमा हरेक आइतबारको वचन चाहिँ मङ्गलबारसम्म स्वाट्टै पसिहाल्छ। फर्केर त्यसलाई चर्चा गर्नुहोस्, कुरा गर्नुहोस्। हामी हाम्रो चर्चमा हरेक आइतबारको वचनलाई चाहिँ बुधबारको मिटिङमा चर्चा गर्नु लगाउँछौँ, नभुलोस् भनेर। लेख्नुहोस्, फर्केर रिभिजिट गर्नुहोस् ताकि तपाईँलाई याद बसोस्। यादै बसेन भनेदेखि नि बेस नै छैन, जुन बेसमा चाहिँ प्रभुले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। दोस्रो कुरो तपाईँलाई म के सिकाउँछु, सुन्दै गर्दाखेरि सुनेको वचनलाई तपाईँको जीवनको परिस्थितिसित जोडेर हेर्नुहोस्। यो सुन्दै गर्दा मैले के चाहिँ बदलाव ल्याउनु जरुरी छ, मेरो जीवनको कुन भागको बारेमा चाहिँ परमेश्वर बोल्दैछ, आज म गएर के चाहिँ गर्छु। तपाईँलाई मनमा आएको कुरा नि लेख्नु थाल्दा नि हुन्छ। तपाईँ एक्सन स्टेपहरू तपाईँले मनमा मेडिटेट गर्नुहोस्। तेस्रो कुरो म तपाईँलाई बताउँछु, झट्टै गर्न थालिहाल्नुहोस्। कसरी अरे? झट्टै। भोलि नभन्नुहोस् है, भरै नभन्नुहोस्, अर्को हप्ता नभन्नुहोस्। प्रोक्रास्टिनेसन भन्छ है त्यसलाई। प्रोक्रास्टिनेट भनेको चाहिँ के हो भनेदेखि नि, म कन्भिन्स भए गर्छु भन्ने पनि छ, तर भोलि गर्छु, अर्को हप्तादेखि थाल्छु नि भन्ने, मैले 2 दिनसम्म गरेन भने त्यो गर्ने इच्छा हराइहाल्छ। तपाईँ आश्चर्य कर्मसित ठिक्क अलाइन भएको हुन्छ, तर टाइम टर्ने साथ तपाईँ मिसअलाइनमेन्ट भइहाल्छ। त्यहाँदेखि तपाईँको सेकेन्ड सिजन आउनु बहुत टाइम लाग्छ। सबैले झट्टै भन्नुहोस् न। माफ माग्नु पर्ने छ भने फोन गरिहालौँ, दिनुपर्ने छ भने दिइहालौँ, ह्याबिट चेन्ज गर्नुपर्ने छ भने गरिहालौँ। चौथो सल्लाह पनि तपाईँलाई दिन्छु, जब तपाईँले गर्ने फैसला गर्नुहुन्छ, समस्या आयो भने नतर्सिनुहोस्। गाह्रो पर्छै पर्छ, तर गाह्रो पर्यो भने हरेस नखानुहोस्, तर अशान्ति भयो भने नछोडिहाल्नुहोस्। गर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्। कोही बेला कति दिन लाग्छ त्यो समस्या समाधान हुन, कोही बेला महिनौ लाग्छ सजिलो हुन। तर जब तपाईँले गर्ने फैसला गर्नुहुन्छ, यति चाहिँ मनमा डिसाइड गर्नुहोस् कि गाह्रो अवस्था त आउला, म छोड्दिनँ, म गरेको गरेकै गरेको गरेको। कतिले चाहिँ गरे एकताल गर्छ, साह्रो पर्ने साथ छोडिदिइहाल्छ, फेरि अर्को वचन सुन्छ, फेरि गएर एकताल गर्छ, फेरि साह्रो पर्ने साथ छोडिदिइहाल्छ। कतिवटा आश्चर्य कर्म झट्टै पनि आउँछ, तर कतिवटा चाहिँ टाइम लाग्छ। यो चाहिँ एउटा बिस्तारै चल्ने प्रक्रिया हो। यसकारण गर्नु सुरु गर्दाखेरि गाह्रो चाहिँ पर्छ, तर हरेस नखानुहोस्। म जान्दिनँ आज मैले तपाईँलाई कम्फर्टेबल बनाएर फर्काउँदैछु कि अनकम्फर्टेबल, तर बेला बेलामा हामी अनकम्फर्टेबल हुनु चाहिँ राम्रो हो। परमेश्वरले हाम्रो सुरक्षित गुणलाई यसो हल्लाएर उड्नु सिकाउनुहुन्छ है त। ल आँखा बन्द गरौँ।